युवा विश्लेषक हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ सर?
ठिकै छ।
अब हिजो देखिहाल्नुभयो संसदको तमासा होइन, गगन थापाले रवि लामिछानेलाई आक्षेप लगाउनु भयो, करोड होइन हामीसँग अर्बको प्रमाण छ भनेर उहाँले भन्नुभएको छ होइन। रवि लामिछानेले पनि बाहिर आएर के भन्नुभयो भने तिमी प्रमाणित गरेर देखाऊ, म राजनीति छोडिदिन्छु, यदि प्रमाणित गर्न सक्नु भएन भने राजनीति तपाईँले छोड्नुपर्छ भन्नुभएको छ होइन। के हो सर यो जुन किसिमले संसदभित्र संसद बाहिर पुरै देश सहकारीमय भएको छ नि, यो बडो अनौठो तरिकाले आइरहेछ कि सर, यसको एक्चुअल कुरा चाहिँ हो के?
अब हिजो सङ्घीय संसदमा माननीय गगन कुमार थापा र माननीय गृहमन्त्री बीच चाहिँ अब संसदभित्र त गृहमन्त्रीज्यूले बोल्न पाउनु भएन, नेपाली काङ्ग्रेसले गुरिल्ला शैलीमा आक्रमण गरिहाल्यो होइन, रोस्टममा जानै दिएन। नेपाली काङ्ग्रेस आफै के भन्छ भन्दा प्रजातन्त्री पार्टी भन्छ। अनि गगन कुमार थापाले मेरो हक हो बोल्न पाउँछु, त्यही भएर 3 मिनट समय चाहियो भनेर भन्नुभयो उहाँले सभामुखज्यूलाई। सभामुखज्यूले 3 मिनट समय दिनुभयो, तर उहाँले 11 मिनट बोल्नुभयो।
7 मिनट 7-8 मिनट
होइन, जे होस् त्यति बोल्नुभयो। अनि त्यही कुरा चाहिँ फेरि रवि लामिछानेलाई प्रश्न उठिसकेपछि रवि लामिछानेले उत्तर दिन पाउने कि नपाउने, सङ्घीय संसदको गरिमा भनेको के हो र सांसदहरूले के कति कुरामा आफूलाई आक्षेप लागेको कुरामा प्रष्टीकरण दिन पाउने कि नपाउने, अनि एकरो किन यो रटान चाहिँ संसदीय समितिको रटान रटिरहेको छ, यसको भित्री कारण भनेको नेपाली काङ्ग्रेस सत्तामा जानलाई हो। रवि लामिछानेलाई आज सहकारी ठग देख्ने गगन कुमार थापाहरूले हिजो माओवादी र काङ्ग्रेस सरकारमा थियो, राष्ट्रिय स्वतन्त्र पार्टी सरकार बाहिर थियो, त्यति बेला किन सहकारी ठग देखेन? नम्बर 1 कारण। नम्बर 2, किन यसरी चाहिँ मिडिया ट्रायल भइरहेको छ? आज कान्तिपुरको हेर्नुभयो भने तपाईँले ब्यानर न्युज भनेर आएको छ, हेर्नुहोस्, यो छैठौँ पटक ब्यानर न्युज हेर्नुहोस्।
आज पनि
त्यस कारणले गर्दाखेरि यो सबै प्रकरण हेर्दाखेरि चाहिँ रवि लामिछाने नै यिनीहरूको निमित्त आँखाको कसिङ्गर भएको देखिन्छ। र अस्तिको चुनावमा काठमाडौँ क्षेत्र नम्बर 4 मा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार हुँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो उम्मेदवार झिकेर गगन कुमार थापालाई जिताउनुको निमित्त एउटा युवा हो भनेर जिताउनुको निमित्त लगाएको गुण गगन कुमार थापाले चाहिँ हिजो त्यो बैगुनबाट चाहिँ तपाईँको उनले तिर्नुभयो। हेर्नुहोस्, त्यही गर्दा बैगुनी केटो भनेर चाहिँ गगन कुमार थापालाई अहिले चिन्नुपर्ने भयो, बैगुनी केटो।
ए, योगेश भट्टराईलाई होइन, अब
होइन, अब बैगुनी, खास बैगुनी केटो चाहिँ गगन कुमार थापा देखिए होइन भने राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्हबाट काठमाडौँ क्षेत्र नम्बर 4 मा उठेको भए काठमाडौँ क्षेत्र नम्बर 2, काठमाडौँ क्षेत्र नम्बर 5, 4 के अरे 8 होइन 7 जस्तै गगन कुमार थापाले पनि अहिले चाहिँ सङ्घीय संसद बाहिर बसेर चाहिँ सङ्घीय संसदमा चाहिँ रमिता हेर्न पर्ने स्थिति हुन्थ्यो। हेर्नुहोस्, त्यसले गर्दा यसरी चाहिँ बैगुनी केटोको रूपमा उनले आफूलाई प्रस्तुत गरिरहेका छन्, एउटा कुरो। दोस्रो कुरो, सङ्घीय संसदमा बोल्न नपाए पनि संसद बाहिर आएर माननीय गृहमन्त्रीज्यूले चाहिँ चेतावनीका साथ ओपन च्यालेन्ज गर्नुभएको छ गगन कुमार थापालाई कि तपाईँले त्यो प्रमाणित गर्नुहोस्, प्रमाणित गर्नुभयो भने म राजनीतिबाट सन्यास लिन्छु, प्रमाणित गर्न सक्नु भएन भने गगन कुमार थापाले राजनीतिबाट सन्यास लिने हो भनेर सोध्नुभयो। पत्रकारहरूले गगन कुमार थापालाई ज्याम्मै घेरे। उनले पनि उनको शारीरिक चाहिँ तपाईँको त्यो फेसियल एक्सप्रेसन हेर्दाखेरि चाहिँ अलि डिम जस्तो देखिन्थ्यो, तर किन झुक्नु भन्ने हिसाबले म तयार हो, भिन्न तयार हो भन्नुभयो उहाँले पनि। हेर्नुहोस्, त्यसले गर्दा अब यो सबै कुरा चाहिँ भिन्न तयार हो भने उनीसँग प्रमाण छ भने हिजो उहाँले प्रमाण चाहिँ सभामुख मार्फत सबैलाई चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ पठाइदिनु पर्थ्यो, सबै सांसदले देख्ने गरी, र जनतालाई चाहिँ तपाईँको त्यो कुरा देखाइदिन पर्थ्यो। त्यो देखाउँदा नि नदेखाउने। अनि रवि लामिछानेले मलाई 9 मिनट 18 सेकेन्ड देऊ न जम्मा, मलाई धेरै समय नै चाहिँदैन, म पढाउँछु तिमीहरूलाई भन्दाखेरि चाहिँ बोल्न पाइँदैन भन्ने फेरि हेर्नुहोस् है। अनि गगन कुमार थापाको चाहिँ माननीयको हैसियतले हक हो रे सङ्घीय संसदमा बोल्न पाउने।
अनि 24,000 करिब भोट ल्याएको गगन थापाले 54,000 भन्दा बढी भोट ल्याएको रवि लामिछानेले चितवनमा। अनि तपाईँले भन्दा त डबल भन्दा नि बढी भोट ल्याएको मान्छे हो नि रवि लामिछाने त। अनि रवि लामिछानेले चाहिँ बोल्नु पर्ने नपर्ने त? हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यहाँ सबैले के गर्नुपर्छ भन्दा चाहिँ तपाईँको चाहिँ आफू सांसद भइसके पछाडि सांसदको गरिमा र चाहिँ तपाईँको सङ्घीय संसदमा चाहिँ तपाईँको चाहिँ आफ्नो भनाइ राख्नुपर्ने कुरालाई चाहिँ सबैले आत्मसात गर्नुपर्छ। अब हुँदा हुँदा मैले त के देखेँ, हिजो एउटा चाहिँ तपाईँको चाहिँ रासोपाको केन्द्रीय सदस्य बाह्र भाइ मिडिया मार्फत चारी चारी गणेश कार्की भन्ने, दारी चाहिँ लामै रहेछ उहाँको होइन, चिटिक्क, तर उहाँको दारी चाहिँ पलाए पनि राजनीतिक चेत पलाएर हिँड्छ। उहाँले के भन्दै हिँड्नु भएको छ भन्दा रवि लामिछानेसँग सम्बन्धित भएको सहकारी प्रकरणमा सिङ्गो रासोपा जिम्मेवार हुन सक्दैन भनेर उहाँले बोल्नु भएको छ। गणेश कार्की रासोपाको केन्द्रीय सदस्यलाई म पढाउन चाहन्छु क्या उहाँलाई। हेर्नुहोस्, हुन त उहाँहरू भर्खर राजनीतिमा आउनु भएको हो। एउटा व्यक्ति एउटा सिङ्गो पार्टी संस्थाको प्रतिनिधित्व गरेर सभापति भइसके पछाडि ऊ अब व्यक्ति रहँदैन। यो गणेश कुमार कार्कीले बुझ्नुपर्छ। रवि लामिछानेलाई अलग ल्याएर रासोपा भन्ने हुँदैन। हेर्नुहोस्, गणेश कार्कीको पनि नेता हो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने। त्यस कारणले गर्दाखेरि तपाईँ कहाँबाट चाहिँ तपाईँको चाहिँ उछिटिएर बाह्र भाइ भाटा पुग्नु भएको छ होइन, राम्रै स्पेस पनि पाउनु भएको छ। सेलिब्रेटी हुने चाहिँ तपाईँको मोह हो कि भाइरल हुने मोह हो कि, सबैले स्पेस दिएर चाहिँ उनका कुरा प्रसारण पनि गरेका छन्। तर यो कुराले के देखिन्छ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले तुरुन्त केन्द्रीय सदस्य गणेश कार्कीलाई कारवाही गर्नुपर्छ। हेर्नुहोस्, यदि रवि लामिछानेले देशहित विपरीत काम गरेको भए, नदी नालाका सम्झौता अरू सन्धिहरू गरेका भए, नक्कली भुटानी शरणार्थी जस्तो मान्छे बेचेको भए, सार्वजनिक जग्गा खाएको भए हामी बोल्थ्यौँ क्या। हेर्नुहोस्, त्यति बेला गणेश कार्कीले पनि पैसा उठ्न पाउँथ्यो। हेर्नुहोस्, तर
ठिकै छ, रासोपालाई पनि ठिक्क छ क्या, साजन विश्वकर्मा जस्तो मान्छे केन्द्रीय समितिमा हटाउँदैनन्, अब विरोध गर्ने गणेश कार्कीहरू चाहिँ हटाउँछन् नि त सर, ठिक छ कि यिनीहरूलाई
अब यस्तो क्या, त्यहाँ पनि कस्तो भन्दा अब उनीहरू कसरी उछिटेर त्यहाँ पुगे हेर्नुहोस् त्यस्तो।
प्यानल छ नि त।
अनि त्यस पछाडि अब फेरि यहाँ खेल्ने ठाउँ खोजेका छन् क्या सबैले। हेर्नुहोस्, अब अहिले पनि मलाई पनि बाह्र भाइहरूले दैनिक जस्तो आएर बोल्न पऱ्यो बोल्न पऱ्यो भने भने गर्छन्। हेर्नुहोस्, मिडियामा, ठुला मिडियाहरूले। तर म किन जान्न भन्दा यी बाह्र भाइहरूको तपाईँ हेर्नु न, बिहान उठ्ने बित्तिकै पत्रिकामा पनि रवि लामिछानेलाई खेद्ने, बिहानकै रेडियो अन्तर्वार्तामा पनि रविलाई नै खेद्ने, दिउँसो अन्तर्वार्ता टेलिभिजन अन्तर्वार्ता नै रविलाई खेद्ने, रातिको अन्तर्वार्तामा पनि रवि लामिछानेलाई खेद्ने।
एउटा कुरा सर,
हेर्नुहोस्, फेरि भोलि बिहान फेरि त्यही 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 तपाईँको
जनता जान्न चाहन्छ भन्दै रवि लामिछानेलाई खेद्ने होइन।
हेर्नुहोस् है।
सर एउटा कुरा मलाई बताइदिनुहोस् होइन, यो सानातिना झिँगा मसिना कुरामा म त्यति अल्झिन चाहन्न, तर ठोस कुरा चाहिँ के हो भने नि, रविले हिजो संसद भवनबाट बाहिरिएर बोल्दै गर्दाखेरि उहाँले के भन्नुभयो भने यो मिडिया ट्रायल नभएका फेक न्युज बनाएर यो मिडिया ट्रायल गरेर यसरी सहिँदैन, यसरी हुँदैन भन्नुभएको छ कि। कान्तिपुरले हिजै लेखेको थियो, तपाईँको छानबिन समितिको आधारमा पनि प्रमाण भेटियो, यो पनि प्रमाण भेटियो, त्यो पनि प्रमाण भेटियो, सिआइबीको प्रमाण भेटियो भनेर पटक पटक लेखिरहेछ। यदि हुँदै नभएको कुरा लेखेको हो भने कान्तिपुरसँग के लड्नको लागि रवि लामिछानेलाई के चाहिने सर? गृहमन्त्रीको पदभन्दा पनि अरू केही एक्स्ट्रा चाहिने हो? प्रधानमन्त्रीको पद चाहिने हो?
हो, अब मैले
अनि यो लड्न कि नसकेको कारण चाहिँ के हो सर, मलाई यो बताइदिनुहोस् के।
हो यो मेरो पनि प्रश्न हेर्नुहोस्, मेरो पनि गृहमन्त्रीज्यूलाई
यदि यो मिडिया ट्रायल हो भनेर उनले भनेको जस्तो मिडिया ट्रायल मात्रै गरेको हो र फेक न्युज प्रसारण गरेको हो भने गृहमन्त्री लड्न सक्दैन भने तपाईँ र म जस्तो बाबुहरू लड्न सक्छौँ? गोपाल पराजुली लड्न सक्छन्?
हो त्यही भएर भनेको। हेर्नुहोस्, त्यही भएर मैले के भनेको भन्दा गृहमन्त्रीज्यू अहिले चितवन जानुभएको रहेछ। हेर्नुहोस् होइन, उहाँले आफ्ना चाहिँ मतदाताहरूसँग पनि यो कुरा चितवनमै पनि, एयरपोर्टमै पनि र पत्रकारमाझ पनि यो कुरा प्रश्न पारिरहनु भएको छ एउटा।
होइन, प्रश्न पार्ने कि कराप झ्याप पार्ने भनेको मैले नबुझेको कुरा। यदि फेक न्युज सिटिङ गृहमन्त्रीको विरुद्ध यदि फेक न्युज आउँछ भने नि त्यो प्रश्न पार्ने कि कराप झ्याप पार्ने हो, मैले नबुझेको कुरा।
दोस्रो कुरो चाहिँ पार्ने, अब कराप झ्यापै पार्ने, अब प्रश्न पारेर मात्र मलाई पनि चित्त बुझेन। हेर्नुहोस्, अब मिडियामा आएर म होइन मात्रै भनेर प्रश्न पारेर मात्रै भएन। यदि यो बाह्र भाइ मिडियाले मिडिया ट्रायलै गरेको हो र अनर्गल प्रचार गरेर कपोकल्पित रूपमा गृहमन्त्रीको चरित्र हत्या गर्ने काम गरेको हो भने गृहमन्त्रीले तुरुन्तै एक्सन लिनुपर्छ। कान्तिपुरदेखि चाहिँ तपाईँको को कोसम्म छ हो, सबैलाई चाहिँ तपाईँको कानुनी दायरामा ल्याउनुपर्छ।
आज नागरिक पनि सुरु भयो।
होइन भने चाहिँ यसरी रोइ कराई गरेर मात्रै चाहिँ हुँदैन, गृहमन्त्री पनि एक्सनमा जानुपर्छ।
मलाई रासोपाको चाहिँ तपाईँको चाहिँ समर्थकहरूले विदेशबाट राति सुत्न दिँदैनन्, हेर्नुहोस् 2 बजे सुत्नुपर्छ म, हेर्नुहोस्।
अनि गृहमन्त्री कति लाचार देखिया हेर्नुहोस् न हिजो
अनि गृहमन्त्रीलाई भनिदिनुहोस् न तपाईँले कारवाही गर्नु तपाईँको शब्द छ क्या ठ्याक्कै, कारवाही गर्नु भनिदिनुहोस् न यी 12 भाइहरूलाई।
त्यो गृहमन्त्रीले बोले देख्दाखेरि बिचरा होइन ल ठिकै रहेछन् जस्तो पनि लाग्छ। अनि एउटा मिडिया हाउसले पटक पटक खेदा छ, सधैँ खेदेको छ, तर सिटिङ गृहमन्त्रीलाई खेद्न सक्छ भने त उसले त देशै खेद्न सक्दो रहेछ। अनि बोल्छन्, अनि गगन थापा संसदमा रवि लामिछाने विरुद्ध पो बोल्दो रहेछन् त, कहाँ कैलाश सिरोहियाको नागरिकताको विषयमा बोल्छन्?
हो यही कुरा। अब गगन थापा, ज्ञानबहादुर शाही, विश्वप्रकाश, रमेश लेखक, प्रदीप पौडेलहरूले खै एक चुक्क भने चुक्क के एक शब्द पनि कैलाश प्रसाद सिरोहियाको नागरिकता सम्बन्ध यिनीहरू बोल्नै सकेका छैन। हेर्नुहोस्, अरू सांसदहरूले पनि चाहिँ तपाईँको कैलाश प्रसाद सिरोहियाको अहिलेसम्म उकेराले निकाले अनुसार 3वटा नम्बरको नागरिकता आइसक्यो, अझै कतिवटा नम्बरको आउने हो।
कसैको हिम्मत रहन्छ?
हेर्नुहोस्, उनको बाउले भन्दा उनले पहिला नागरिकता लिएका रहेछन्, बाउले भन्दा पहिला।
बाउले भन्दा पहिला
हेर्नुहोस्, अनि त्यस पछाडि हो भनेर चाहिँ तपाईँको आइसक्यो अहिले।
साँच्चै भने नि, बाउले भन्दा पहिला
हो, बाउले भन्दा पहिला नागरिकता लिएको, अब बाउले चाहिँ अङ्ग्रेजी नागरिकता लिएको, उनको चाहिँ वंशज नागरिकता कसरी भयो? हेर्नुहोस्, ठ्याक्कै राजेन्द्र महतोकै चाहिँ झल्को आउने हिसाबले।
ए राजेन्द्र महतोले जस्तै
हेर्नुहोस्, घाँसीराम माडवारीको छोरो कैलाश प्रसाद सिरोहिया, हेर्नुहोस्, अनि दुईजना दाजुभाइको चाहिँ जन्मसिद्ध नागरिकता, अनि उहाँको चाहिँ कसरी वंशज नागरिकता। अनि यो विषयमा चाहिँ अरू बाहिर 12 भाइले हिजो रविको दुईवटा नागरिकता, दुईवटा पासपोर्ट, दुईवटा दुईवटा भन्नेले किन कैलाश प्रसाद सिरोहियाको दुईवटाको सन्दर्भमा लेख्न सकेन? हेर्नुहोस् त।
कहाँ भने हेमराज गेवालीको नाम आउने बित्तिकै आजबाट नागरिकले पनि सुरु गरे खेद्न,
हो ल हेर्नुहोस् त कस्तो रहेछ सेटिङ। हेमराज गेवाली त्यति बेला धनुषाको सिडिओ, उनीहरू चाहिँ पहिला सुरुमा दुईजना चाहिँ यो के अरे गार्मेन्ट, यो चाहिँ तपाईँको के भन्छ गलैँचाको व्यापारी हो दुइटै। हेर्नुहोस्, दुइटै हो नि त गलैँचाको व्यापारी सुरुमा। त्यस पछाडि 62-63को आन्दोलन पछाडि चाहिँ यिनीहरू फुटे। हेर्नुहोस्, कान्तिपुरमा आए, कान्तिपुरबाट फुटे, फुटिसकेपछि नागरिकतिर गए आफ्नो सेयर लिएर। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ त्यो कैलाश सिरोहियाको छोराको गाडी एक्सिडेन्टको सन्दर्भमा पनि नागरिकले 4 दिन पछाडि लेखेको हो समाचार। हेर्नुहोस्, हो, नाम नराखिकन एउटा ठुलो मिडिया हाउस भनेर त्यो पनि नाम राख्ने हिम्मत गरेन उसले पनि।
त्यो पनि प्रिन्ट भर्सनमा नाम नराखिकन।
अब अहिले 82 वर्षको उमेरमा हेमराज गेवाली मरिसके। हेर्नुहोस्, अब कहाँ खोज्न जाने उनलाई फेरि? हो यही भएर भने क्या। अनि कहाँ चाहिँ तपाईँको चाहिँ टाई लाउनेले देश बेचा त, सबै दौरा सुरुवाल लाउने देश बेचा छ, ढाका टोपी चाहिँ दौरा सुरुवाल लाउनेले।
होइन
अनि यहाँ टाई लायो भन्छन्, यो चाहिँ तपाईँको चाहिँ डलरे भन्छन्। हेर्नुहोस् त, सबै दौरा सुरुवाल लाउने नागरिकता बेचा छ। हेर्नुहोस्,
होइन, कान्तिपुर छ, अरू त डराए डराए, रवि लामिछाने जस्तो गृहमन्त्री पनि डरायो भने कसको भरोसा गर्ने सर?
तपाईँ हेर्नु न यहाँ कस्तो रहेछ परिस्थिति। त्यति बेलाको चाहिँ गृहमन्त्री को रहेछ? रामचन्द्र पौडेल। हेर्नुहोस्, अब अहिले चाहिँ उहाँ राष्ट्रपति हुनुहुन्छ।
हो त,
अनि रामचन्द्र पौडेल पनि तानिनुपर्छ पर्दैन? त्यति बेला गृहमन्त्री चाहिँ तपाईँको उत्तरदायी हुनुपर्छ पर्दैन? यो गगन थापाले खै कुरो उठाएको, यो कसरी उठायो त्यो कुरा? कोही बोल्नेवाला छैन।
कहाँ बोल्नु, न डार्क फाइल्सको विषयमा बोलियो, न तपाईँको चुच्चे नक्साको विषयमा बोलियो, न तपाईँको कैलाश सिरोहियाको नागरिकताको विषयमा बोलियो, खालि रवि लामिछानेको विषयमा बोलियो।
हो, अनि हो त्यो खालि त्यो कुकुल्यान्ड भन्ने पुस्तकको विषयमा चाहिँ एकजना कसले बोले जस्तो सुन्यो मैले। हेर्नुहोस्, एकजना सांसदले गहिरो ढङ्गले कहाँ कहाँ बोले जस्तो सुनेको छु मैले। होइन भने चाहिँ तपाईँको चाहिँ कैलाश सिरोहियाको नागरिकताको सन्दर्भमा कोही पनि बोल्नै सकेनन्।
अहिले हो र उहिले
चुइक्क एक शब्द हेर्नुहोस् बोल्न सकेका छैनन्। धन्न हामी बोलिरहेछौँ। हेर्नुहोस्, तैपनि चाहिँ तपाईँको चाहिँ अब बिग सर्ट हेर्नुहोस् त, चोलेन्द्र शमशेर त काम नपर्ने थुरुरु, गोपाल पराजुलीको जागिर जाने। हेर्नु, अहिले चाहिँ बुढेसकालमा किताब लेखेर बस्नु परेको छ। हेर्नुहोस्, यस्तो यस्तो हुन्थ्यो अदालतमा भनेर। सुशीला कार्कीलाई महाअभियोग लाग्ने, अहिले किताब लेखेर बस्नु परेको छ। हेर्नुहोस् त, अहिले भन्न परेको छ, उहाँले पनि सबै कुरा ओकल्न परेको छ अहिले जागिरबाट निस्के पछाडि। 3जना पूर्व प्रधान न्यायाधीश हेर्नुहोस् त, सुशीला कार्की, गोपाल पराजुली चाहिँ तपाईँको चोलेन्द्र शमशेर जबरा, 3जनाकै पीडा एउटै छ।
चोलेन्द्र शमशेर
हेर्नुहोस्, कसले खेद्यो भन्दा फलानुले खेदेको कारणले गर्दा जागिर गयो। हेर्नुहोस्, अनि यो सबै कुरा चाहिँ तपाईँको चाहिँ थाहा पाइसके पछाडि एकजना पनि सांसद, अरू त अरू भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सरह हो भन्ने लिङ्गदेन पनि बोलाएको हुन्थ्यो कि उनलाई पनि हामीले एक टाका बोकेकै हो, जनजातिको छोरो हिम्मत गरेको छ भनेर, तर उनले पनि बोल्न सकेन।
कहाँ दम छ र? दम छैन, कसैसँग दम रहन्छ क्या?
हेर्नुहोस्, कोही पनि बोलेन।
रविले हिम्मत देखाएन
स्वतन्त्र सांसद कमसेकम अमरेश कुमार सिंह बोल्ने भए हुन्थ्यो। हेर्नुहोस् है, प्रचण्डले व्यापारीसँग बालुवाटारो हुस्की खाने भन्ने मान्छेले कमसेकम यो नागरिकताको कुरा बोल्न पर्दैन। धरतीपुत्र हो नि अमरेश कुमार सिंह त, तराईको होइन, सर्लाहीको हो नि उहाँ त, नजिकैको जिल्ला। हेर्नुहोस्, बोल्नु पर्दैन उहाँले, उहाँ पनि बोल्नु भएन।
खै कुन चाहिँ त
अरू कोही पनि के, कोही पनि चाहिँ तपाईँको चुइक्क बोल्या देखिएन।
अब यसले के देखिन्छ भन्दा यो देशको प्रत्यक्ष सरकार प्रमुख प्रचण्ड हो, अप्रत्यक्ष रूपमा चाहिँ सरकार प्रमुख चाहिँ कैलाश प्रसाद सिरिया रहेछ। हेर्नुहोस्, प्रष्ट भयो, उसैले चलाउनु रहेछ देश।
प्रष्ट भएन। तर रविले चाहिँ खुट्टा कमाउन हुँदैन थियो क्या सर?
अब होइन, यो कुरा
यदि मिडिया ट्रायल गरेको हो, यदि फेक न्युज के भन्छ छापेको हो भने त हिम्मत गर्नुपर्थ्यो कि आह्वान गर्नुपर्थ्यो, जनतालाई आह्वान गर्नुपर्थ्यो।
हो जनतालाई भन्नु हो। अनि मैले यही कुरा भन्नेवाला थिएँ उहाँको बिहान मोबाइल स्विच अफ थियो होइन, त्यसले गर्दाखेरि अब आज अथवा भोलि हो होइन कि यस्तो क्या कि भने हो।
के डराइरहने त सधैँ? के मिडिया ट्रायल भयो भनेर डराइरहने? उनले मिडियामा लेखिदिने अनि त्यो मिडियाको कटिङ बोकेर प्रमाण भनेर चाहिँ संसदमा बोलिराख्ने अनि उनी चाहिँ भागिरहने।
त्यस कारणले गर्दाखेरि अब मैले एकचोटि उहाँलाई सोध्छु यो विषयमा के हो भनेर, प्रगति कहाँ पुगेको छ, अनुसन्धान कहाँ पुगेको छ भनेर। यदि यसलाई चाहिँ तपाईँ यसरी नै डिसमिस पार्ने हो भने चाहिँ हामीले पनि सोच्नुपर्ने हुन्छ। हेर्नुहोस्, गृहमन्त्री किन चाहिँ यसरी चाहिँ डराउनु भयो भनेर। त्यस कारणले गर्दाखेरि गृहमन्त्री डराउनु हुँदैन, बरु जनतामा जाने हो कि एक थान त्यो नाते गृहमन्त्री भोलि पनि हुन सकिन्छ क्या। अस्ति भर्खर 1.5 वर्ष अगाडि सञ्चारकर्मी मान्छे आज गृहमन्त्री भएन र भने, आजको गृहमन्त्री भोलि प्रधानमन्त्री हुन सक्दैन र भने।
त्यही त कि
त्यसले गर्दा बरु सकिँदैन भने जनतालाई भन्ने हो, यो कारणले गर्दाखेरि यस्ता मान्छेलाई चाहिँ कारवाही गर्नै नसक्ने रहेछ जनता हो भनेर जनतालाई आह्वान गर्ने हो कि। बरु जनताले के गर्नुपर्छ, जनता घेराउ गर्न जान्छ। हेर्नुहोस्, तर गृहमन्त्रीले चाहिँ तपाईँको खुट्टा कमाउनु हुँदैन। उनीमाथि जुन किसिमले चाहिँ तपाईँको हिलो चेप्ने काम भएको छ, काँक्रो एउटाले खाने, बिहा चाहिँ एउटाको गालामा चाहिँ तपाईँको टाँदिने,
यसो सब
सहकारीको पैसा खाने जीबी राई, काँक्रो खाने जीबी राई, बिहा चाहिँ रवि लामिछानेको गालामा दलिदिएको छ क्या यिनीहरूले। हेर्नुहोस्, अनि यिनीहरू डिजाइनमा फेरि आज बिहान रवि लामिछानेले पनि भनेका छन् अघिल्लो सरकारले नै जीबी राईलाई भगाएको हो भनेर। हेर्नुहोस्, भने पछाडि त अघिल्लो सरकार भनेको प्रचण्ड सरकारै हो। हेर्नुहोस्, त्यति बेला काङ्ग्रेस पनि सरकारमा थियो। मैले त पहिले भनेको थिएँ यो जीबी राईलाई भगाउनु नि यो ठुला दल हो है, यिनीहरूले चुनावमा पैसा ल्याएछन्। हेर्नुहोस्, भनेको थिएँ। अहिले गृहमन्त्री पनि अनुसन्धानबाट कहाँ पुग्नुभयो भन्दा यिनीहरूले नै भगा हो भन्ने ठाउँमा पुग्नुभयो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि जीबी राई समात्नलाई धेरै गाह्रो छ।
कहाँ भने 80 करोडको बङ्गला 40 करोडको कारमा चढ्छन् रे विदेशमा।
चिप्लो चिप्लो भोटी माछा, त्यो 40 करोडको फ्ल्याट रे। दुर्गा प्रसादले त के व्यक्ति, एउटा व्यक्तिको नामै भन्नुभएको छ फलानाको घरमा बस्नुहुन्छ भनेर। हेर्नुहोस्, व्यक्ति नै हेर्नुहोस्, अपार्टमेन्ट रे फेरि हेर्नुहोस्, अनि मिनिमार्ट रे हेर्नुहोस्। त्यो के गाडी हो, म त्यो चाहिँ नाम चाहिँ आउँदैन मलाई गाडीको, फिरारी फरारी के के हो हेर्नुहोस्, त्यस्तो गाडीमा कुद्छन् रे। अनि खै त चाहिँ तपाईँको चाहिँ अनि नयाँ भनेर हामीले आश गर्ने, हुन त भर्खर भर्खर उहाँ जानुभएको छ होइन, प्रशासन बुझ्नु भएको छैन, सबै कुरा बुझ्नलाई समय लाग्छ, त्यो एउटा कुरा भयो। अनुसन्धान गर्ने कुरा पनि कहाँ पुग्यो प्रगति भनिदिनु पऱ्यो क्या जनतालाई, फेरि जनता निराश हुन्छन् होइन। राष्ट्रिय स्वतन्त्र पार्टी एउटा वैकल्पिक शक्ति भनेर जनताले अहिलेसम्म धानिरहेछन्, साथ दिइरहेका छन्। तर अब अहिले चाहिँ तपाईँको विदेशतिर भएका नेपालीहरू हेर्नुहोस्, झन् चाहिँ गल्फ कन्ट्रीतिर, युरोप अमेरिकातिर भएका साथीहरू अब चाहिँ तपाईँको चाहिँ बेलुका भएपछि मलाई फोन गर्न थाल्छन्, तपाईँले भनिदिनु पऱ्यो यस्तो उस्तो, बरु सरकार छोडेर भए पनि सडकमा आउनु पऱ्यो, हामी साथमा छौँ होइन। तर यसरी चाहिँ तपाईँको चाहिँ बस्न भएन, यसरी चाहिँ तपाईँको चाहिँ बस्यो भने त फेरि ओली प्रचण्ड र शेरबहादुर जस्तै हुने भइहाल्यो नि, हामीले मानेको नेता पनि भनेर उनीहरूले भन्छन्। किनभने म यो कुरा ठ्याक्कै जस्ताको तस्तै कपी पेस्ट गरेर भनिदिने मेरो विचार थियो, तर यो भन्छु म भोलिसम्ममा यो कुरा भन्छु। र उहाँले चाहिँ यो विषयमा सत्य तथ्य के हो पत्रकारै सम्मेलन गरेर क्या, पत्रकारै सम्मेलन गरेर उहाँले चाहिँ बाहिर ल्याइदिनुपर्छ। बरु त्यो एक थान नाथे गृहमन्त्रीको पद गए झाला, हेर्नुहोस् त्यो फेरि आउँछ। हेर्नुहोस्, जनतालाई विश्वस्त बनाउनुहोस्, त्यो फेरि आउँछ क्या। तर यसरी चाहिँ तपाईँमाथि लागेको लालछाना यसलाई चाहिँ तपाईँले चाहिँ क्लियर गर्नै पर्छ। बाह्र भाइले अनर्गल रूपमा कपोकल्पित रूपमा तपाईँलाई चाहिँ तपाईँको चाहिँ चरित्र हत्या गर्ने हिसाबले त्यो समाचार सम्प्रेषण गरेको हो भने कानुनी कारवाही गर्नै पर्छ, कानुनी दायरामा ल्याउनै पर्छ। अब गृहमन्त्रीले गर्न नसकेको कानुनी कारवाही हुन्छ भने अनि हामी बबुरो बोलेर हामीलाई त सिध्याउनु रहेछ नि त यिनीहरूले। हेर्नुहोस् त, एकै घानमा पार्दैन हामीलाई त, अनि एकै घानमा हामीलाई त हेर्नुहोस् त्यो 2 सेकेन्डमा सिद्ध्याउने खालको मान्छे ल्याइदियो भने त सकेन।
कराए चाहिँ पारिहाल्छ नि,
बाफ्रे बाफ्रे।
2 सेकेन्डमा 3 गोली,
अनि 2 सेकेन्डमा 3 गोली, त्यही पनि एकै लाइन राखेर दुईजनाको चैटच्याट, त्यस्तो पार्ने मान्छे ल्यायो भने त सकेन लाइनमा राखेर। अनि यो त एक दिन न्युज बन्छ, भोलिपल्ट चाहिँ तपाईँको चाहिँ श्रद्धाञ्जली सुरु हुने हो, 13 दिन पछाडि त सिद्धिगयो। हेर्नुहोस्, गाउँ थाएपछि सकिगयो।
9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो।
हेर्नुहोस्, अनि गाउँ थाएपछि सक्यो भने क्या हेर्नु। त्यस कारणले गर्दाखेरि हामी तपाईँको पछाडि यसरी चाहिँ तपाईँको काँध थापेर लागेका छौँ कि भोलि हामी चाहिँ यही प्रकरणले गर्दाखेरि हाम्रो राजनीतिक जीवन चाहिँ शहीद हुन नपरोस्। हेर्नुहोस्, शहीद हुन्छ यस्तो भयो भने। त्यस कारणले गर्दाखेरि तपाईँले हिम्मत गर्नुपर्छ। तपाईँको हिम्मत हेर्ने चाहिँ हाम्रो ठुलो रहर छ। र तपाईँले दुईवटा काम गर्नुहोस्। पहिला पार्टीका यस्ता काउसोहरू, यो बनमाराहरूलाई पार्टीबाट सफाइ गर्नुहोस्, तुरुन्त कारवाही गर्नुहोस्। दोस्रो कुरो चाहिँ तपाईँको चाहिँ बाह्र भाइले जुन किसिमले चाहिँ अनर्गल प्रचार गरेका छन्, यदि यो कुरा झुटो हो भने कारवाहीको दायरामा ल्याउनुहोस् र आफूलाई चाहिँ चोख्याउनुहोस्। हेर्नुहोस्, त्यसको विकल्प छैन। होइन भने जनता निराश हुँदै जान्छन्। तपाईँ आफै पनि अहिले चाहिँ तपाईँको चाहिँ धेरै कति प्रेसर होला क्या। हेर्नुहोस्, प्रेसर हुँदैन मान्छेलाई भने क्या, खेद्या छ खेद्या छ, पालै पालो। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ मलाई पनि के लागेको छ भने नियोजितै छ। नियोजित कुरामा चाहिँ तपाईँले सफाइ गर्नै पर्छ।
नियोजित पनि कतिसम्म भने अब रवि एउटा नयाँ पार्टी होइन, नयाँ दल, त्यो पनि फेरि जनताको अगाध माया पाएको, अघि तपाईँले भने जस्तै गगन थापाभन्दा दोब्बर मतले चाहिँ उहाँ विजयी हुनुभएको मान्छे। कसरी होस् रविलाई सिद्ध्याउने डिजाइनमा त तिनटै दल थिए होइन, यही राजनीतिक कोप भाजनमा चाहिँ रवि परे भन्ने धेरैको अहिले निचोट रहेछ। यता केपी ओली के भन्ने भने बाबु जेसुकै होस् तर छानबिन समिति बनाउनु दिनु हुँदैन है, छानबिन समिति बनायो भने यिनीहरूले राजीनामा माग्छन् भनेर ओली उचालिदिने। यता काङ्ग्रेस राजीनामा माग्या मागे गर्ने, छानबिन समिति माग्या मागे गर्ने। यो त ओली र काङ्ग्रेसकै डिजाइनमा चाहिँ रविलाई सिद्ध्याउने प्रपञ्च रचिँदैछ, रविले नबुझ्या मात्रै हो भन्दैछन्।
होइन, मैले चाहिँ बुझेको चाहिँ अहिले नेकपा एमाले जनता समाजवादी पार्टी त फुटाइहाल्यो। अशोक राई अब छिट्टै एमालेमा फर्किँदैछन्।
के भने
हो, अशोक राईको टिमै 7 जना, 79 र 7 86 हुन्छ।
हो र?
हेर्नुहोस् है, त्यस पछाडि समाजवादीका 6 जना सांसद फुट्दैछन्, 86 र 6ले 92 हुन्छ, लार्जेस्ट पार्टी हुन्छन् उनी। हेर्नुहोस्, हो, लार्जेस्ट पार्टी भन्ने सबैलाई welcome गर्ने, एक तह बढुवा गरेर एमालेमा स्वागत गर्ने भन्ने चाहिँ एमालेको कुरो अहिले ओलीको कुरो।
ए, प्रधानमन्त्री बनिहाले।
हेर्नुहोस्, अशोक राई हिजो एमालेकै मान्छे हो, आफ्नै घरमा फर्किने हो होइन। समाजवादीको पनि अस्ति भर छुटे, आफ्नै घरमा फर्किने हो। हेर्नुहोस् के छ र, आत्मालोचना गरी सकिहाल्यो। कम्युनिस्टमा त त्यही त छ त होइन। आलोचना आत्मालोचनाको एउटा क्लास हुन्छ, त्यो बालकोटमा क्लास राखिदिन्छन् यी 7 जना र त्यो 6 जनाको निमित्त 6 र 7ले 13, 79 र 13ले 92 लार्जेस्ट दल भइहाल्यो। संविधानको धारा 76(3) अनुसार अब लार्जेस्ट दलको पालो छ। हेर्नुहोस् सरकार बनाउने।
ए,
त्यस पछाडि त्यो बेलासम्म यो अल्झाइरहने, रविलाई घाममा पारिदिने, अल्झाइरहने, भित्र होमवर्क भइरहेछ। हेर्नुहोस्, भ्याट्ट कुन दिन चाहिँ समाजवादी पार्टी फुट्छ, त्यो मध्यरात फुट्छ, तपाईँ हामीले भोलिपल्ट बिहान मात्र थाहा पाउँछौँ। हेर्नुहोस् त्यो परिस्थिति एमालेको छ, उसले त्यो दाउ हेरेर बसिरहेछ।
समाजवादी मात्रै हो र रासोपा नै फुट्न सक्छ भनिसके।
अब रासोपा नै चाहिँ तपाईँको म अहिले फुट्ला जस्तो त लाग्दैन, किन भन्दा रासोपाको मेरुदण्ड भनेको रवि लामिछाने हो, अरू फुटेर गएर तिनीहरूको अस्तित्वै हुँदैन। हेर्नुहोस्, होइन, मलाई जहाँसम्म लाग्छ अहिले नै रासोपा फुटाएर एमाले सांसद चोर्ला जस्तो चाहिँ मलाई लाग्दैन।
एमाले छिर्न सक्ने चान्स छ, काङ्ग्रेस छिर्न सक्ने चान्स छ।
उसले पहिला हिजोका आफ्ना सांसदहरू चाहिँ तपाईँको चाहिँ कम्युनिस्ट लाइनका सांसदहरूलाई नै ल्याउँछ। हेर्नुहोस्, त्यही अन्तर्गत अशोक राईहरू गयो, अशोक राईलाई वरिष्ठ उपाध्यक्ष बनाइदिएपछि भइहाल्यो नि। हिजो पनि उपाध्यक्ष हो, यसपालि ल्याएर नि वरिष्ठ उपाध्यक्ष बनाएपछि सकिहाल्यो। हेर्नुहोस् त्यो छ। त्यस कारणले गर्दाखेरि चाहिँ अनि त्यस पछाडि झ्याट्टै सरकार छोडिदिने। हेर्नुहोस् कुरो बुझ्नुभयो नि, उसले छोड्दैन फेरि रवि लामिछानेलाई राजीनामा दिन लाउँछ क्या सरकारबाट। रासोपाले छोडे पछाडि सरकार सकिगयो। हेर्नुहोस्, अनि चाहिँ ओलीको पालो आउँछ। हेर्नुहोस्, अनि त्यस पछाडि एमाले, रासोपा, त्यसपछि अरू दल साना साना दलहरू मिलाएर चाहिँ उसले चाहिँ सरकार बनाउँछ। त्यो दाउमा एमाले छ। हेर्नुहोस्, त्यस पछाडि माओवादी पनि आइहाल्छ बट्टा दिएर, ऊ सरकारभन्दा बाहिर बस्नै सक्दैन। हेर्नुहोस्, उस्तो गरेर माओवादी नै फुट्न सक्छ, जनार्दनहरू पुरै असन्तुष्ट छन् होइन। त्यो हुँदाखेरि त्यो दाउमा चाहिँ एमाले छ। अब त्यस कारणले गर्दाखेरि अब अहिले पेलानमा क्या साँडेको जुदाइमा बाछोको मिचाइ भइरहेछ। हेर्नुहोस्, दुईवटा साँडेहरू जुध्या छन् जुध्न चाहिँ। हेर्नुहोस् है, ओली टस्का मस्त छन् र ओलीले हिजो भनी पनि सके, आज चाहिँ संसदीय समितिको कुरा गर्ने काङ्ग्रेसले संसदीय समिति बनाउनु दियो भने भोलि गृहमन्त्री राजीनामा माग्छ। हेर्नुहोस्, फेरि दाउ त्यही हो नेपाली काङ्ग्रेसको। हेर्नुहोस्, फेरि सहकारी ठग नेपाली काङ्ग्रेसभित्रै छ, ऊ चिन्दैन फेरि। सिबी लामा हेर्नुहोस् त, नेपाली काङ्ग्रेसको महासमिति सदस्य कान्तिपुर सहकारी फरार फरार, अनि राप्रपाभित्र ऊ गीता बस्नेत हेर्नुहोस् फरार।
राप्रपाभित्र पनि त रहेछ नि त,
हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि सहकारी ठग चाहिँ कि राप्रपामा छ कि भने काङ्ग्रेसमा छ कि एमालेमा छ।
एमालेभित्र पनि त रहेछ।
एमाले पनि एउटा हेर्नुहोस् त बागलुङको मेयर भागाभाग छ त, बागलुङको मेयर हेर्नुहोस् हो, इच्छाराज तामाङ पनि एमालेको हो, पहिला संविधान सभाको सदस्य हो उनी।
त्यो इच्छाराज तामाङ पनि त कहाँको हो, एमालेको होइन?
त्यस कारणले गर्दाखेरि अनि आफ्नो पार्टीभित्र सहकारी ठगहरू छन्, अनि देखाइरहेछन् रवि लामिछाने हो भनेर यिनीहरूले देखाइरहेछन्।
अलिकति अफ ट्र्याकमा कुरा गर्दा नि, अस्ति तपाईँले के भन्नुभएको थियो नि, क्यानाडाबाट एकजना दाइले फोन गर्नुभयो, 38 वर्ष क्यानाडामा बस्नु भएको, उहाँले के भन्नुभएको थियो भने नेताका छोराछोरी क्यानाडा, अस्ट्रेलिया, जापान होइन अमेरिका आउने बित्तिकै फरारी किन्छन्, BMW किन्छन्, मर्सिडिज किन्छन् होइन, बङ्गलो महँगो घर किन्छन् होइन, करोडौँको घर किन्छन् भन्नुभएको थियो।
अमेरिका, युरोपियन मुलुकहरू महँगो घर
आज मेरो मनमा के स्ट्राइक गर्यो भने नि, तपाईँको 15 अर्ब त जीबी राई एक्लैले तपाईँको अपचलन गरे, त्यो 15 अर्बमा 1 अर्ब, 2 अर्ब, 3 अर्ब खायो होलान् ल ग्यालेक्सीमा, 4 अर्ब खायो होलान्, 10 अर्ब खोइ त होइन।
हो,
त्यस्तै गरी अरूले पनि 10 अर्ब, 5 अर्ब, 6 अर्ब, झन्डै झन्डै 2.5 खर्ब रुपियाँ पो तपाईँको सहकारीले अपचलन गरेको छ भन्ने सुनियो। यी सबै पैसाहरू कहाँ गए भन्दाखेरि ती सबै पैसा चाहिँ विदेश लगिसके भन्नुहुन्छ बोधराजी, हुन्डी मार्फत बोधराजी।
हुन्डी मार्फत सबै विदेश गइसक्यो।
त्यो तपाईँले भने जस्तो त्यो फरारी किन्ने, BMW किन्ने, मर्सिडिज किन्ने, बङ्गलो किन्ने त यो सबै सहकारीको पैसा हो भन्छन् सर, के हो कुरा?
हो, यही सहकारीको पैसाले विदेशमा सरर गाडी चढाइरहन्छन् नेताहरूको छोराछोरी।
हेर्नु त, जनता रुवाएर साग बेच्नेहरूका पैसा, मजदुरी गर्नेहरूका पैसाले फरारी छोरालाई किनेका छन्, यिनीहरूलाई आँसुले देला त धर।
तपाईँ आज चितवनको घटना सुन्नु भएन? हेर्नुभयो?
आत्महत्या गरे
हो, सनराइज भन्ने सहकारी रहेछ। त्यो सहकारीको मालिक कहाँ गयो गयो, बिचरा एकजना कर्मचारी मनोज कुमार महतो भन्ने होइन, उनी कर्मचारी रहेछन्। 78-79मा फेरि उत्कृष्ट कर्मचारीको पुरस्कार पनि पाए उनले, हेर्नुहोस् लास्ट इयर मात्रै।
लास्ट इयर मात्रै।
अब अहिले फेरि उनी जागिर खानुपर्ने मान्छे पनि होइन रहेछन्, बाउ बाजेको ठुलो व्यवसाय जमिनदारको छोरा रहेछ हेर्नुहोस्। अनि तर उनले त्यो टर्चर खप्न नसकेर चाहिँ आत्महत्या गरेछन् हेर्नुहोस्। आज तिनै 12 भाइले न्युज बनाएको छन्, ब्यानर न्युज हेर्नुहोस्। यहाँ पनि के भयो भन्दा कि पैसा कलेक्सन गरेर ल्याएर सहकारीमा बुझाउने कर्मचारी मर्नुपर्ने भयो कि भने पैसा जम्मा गर्ने चाहिँ तपाईँको चाहिँ सहकारीका सदस्यहरू मर्ने स्थिति भयो। मालिक त कोही पनि मर्दैन, सबै भागाभाग छ हेर्नुहोस्, मजाले विलासी जीवन बिताएर बसेका छन्।
त्यही त। अब गगन थापा बुरुक बुरुक उफ्रिँदाखेरि कान्तिपुर सहकारीले गरेको ठगी, पशुपति न्यू पशुपति के भन्छ फाइनेन्सले गरेको सहकारी, तपाईँको शिवशिखरले गरेको ठगी, लालीगुराँसको ठगी, यो विषय त बोल्दैन त फेरि, खालि रवि खालि रवि, के हो कुरा?
लाली गुराँस हो, हो, खालि रवि किन भए हो? त्यस कारण यो सबै के छ भन्दा डिजाइनमा छ कि। गगन थापाहरूको कुरा एउटा मात्रै के छ भन्दा रवि लामिछानेले यसरी चिडाइरहने चिडाइरहने अन्तिममा यो देशमा केही गर्न सकिँदैन भनेर फेरि चाहिँ तपाईँको विदेश लखेट्ने, त्यो त हो विदेश लखेट्ने, अब फेरि अमेरिका लखेट्ने, अब कुन देश हो विदेश लखेट्ने, यो देशमा बस्नै नदिने के।
रविलाई अमेरिका लखेट्ने,
हेर्नुहोस् कहाँ यो देश त चाहिँ तपाईँको राम्रो मान्छे यो देशमा बस्न पाइन्छ त? नत्र हामीले काङ्ग्रेसलाई यसरी चाहिँ तपाईँको धारे हात लाउनु पर्थ्यो। हिजो बिपीको काङ्ग्रेस हेर्नु त कस्तो थियो, गणेशमानको काङ्ग्रेस कस्तो थियो हेर्नुहोस्, किसुनजीको काङ्ग्रेस कस्तो थियो। त्यसै चाहिँ तपाईँको गणेशमानले काङ्ग्रेस छोडे हो। गणेशमानले काङ्ग्रेस किन छोडे क्या? किसुनजीले काङ्ग्रेस किन छोडे? आज म काङ्ग्रेसको सदस्य छैन भनेर छोड्नु पर्यो, किन पर्यो? यही भएर हो, यस्ता पात्रहरू भएर। हेर्नुहोस् काङ्ग्रेसभित्रका काङ्ग्रेस सिद्ध्याउने यस्ता बनमारा पात्रहरू भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको त्यस्ता नेताहरूले काङ्ग्रेस छोड्नु पर्यो। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि आज पनि फेरि त्यही लिगेसी बोकेर, हुन त म अस्ति चाहिँ 79को निर्वाचनमा गगन थापालाई भोट मागेर हिँडेँ मान्छे, काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 मा भोटै मागेको नि गगन थापा सँगसँगै चाहिँ खाने हिँड्ने होइन, 4-5 दिनसम्म बिहानदेखि बेलुकासम्म भोटै मागेर हिँड्ने, नक्सल एरियादेखि लिएर धेरै ठाउँमा।
ए भोटै माग्नुभयो,
हेर्नुहोस् उनलाई त्यहाँ राम्रै स्वागत पनि गरेका थिए जनताहरूले। तर के थियो त्यति बेला उनको एजेन्डा भन्दा सांसद हुने बित्तिकै प्रधानमन्त्री भन्ने थियो। अनि हामीलाई के लाग्यो भन्दा युवा पुस्ताबाट नेपाली काङ्ग्रेसमा अहिलेसम्म चाहिँ तपाईँको खासै त्यति ठुलो चाहिँ तपाईँ दाग लागेको छैन। अब हुन त केशव स्थापितले बाख्रा बाख्रा भने अब त्यो के हो हामीलाई थाहा छैन होइन, तर अरू जस्तो चाहिँ सन्धि सम्झौतादेखि लिएर विभिन्न प्रकरणमा छैनन् उनी। एकचोटि चाहिँ हेरौँ न नयाँ पुस्ता हो भन्ने लागेर भोट माग्न हिँडेको हामी।
अनि एमसिसी पास गर्ने तिनै होइन भने।
तर पछि फेरि नेपाली काङ्ग्रेसले पत्याएन उनलाई, संसदीय दलको नेता बनाएन। मान्छेले भन्छन् ससुराले भोट हालेन उनलाई भन्छन्, हेर्नुहोस् होइन, त्यो समेत भने मान्छेले त्यो के कति हो, किन नहाले रहेछ भन्दा यस्तो बुरुक बुरुक रहेछ हेर्नुहोस् ज्वाइँ। त्यस कारणले गर्दाखेरि यो के हो भन्दा उनले पहिला भनेको पनि छन्, फेरि मेरो राजनीतिक जीवन भनेको 55 वर्षसम्म हो भनेका छन्, अब 48-49 भए हेर्नुहोस्। अब यही चाहिँ तपाईँको 84 भित्र उनी प्रधानमन्त्री हुनुपर्छ। हेर्नुहोस् है कस्तो समस्या छ, नभए पनि प्रधानमन्त्री हुने बाटो खोलेर ठिक्क पारेर बस्नुपर्छ क्या उनले। हेर्नुहोस् 84को निर्वाचन लगत्तै प्रधानमन्त्री उनी हुनुपर्छ। त्यो हुँदाखेरि चाहिँ तपाईँको प्रधानमन्त्री पनि नभई गगन थापाले चाहिँ राजनीतिमा सन्यास लियो भन्दाखेरि जनतामा कुन सन्देश जान्छ? हुन त अब नेताको बोलीको चाहिँ भर हुँदैन। 55 त 55, मैले आइसीमा 55 भने भन्दिन नि सक्छन्, मैले नेपालीमा भने हो र मैले त आइसीमा भने हो।
मैले नेपाली 55 भनेको थिएँ भनिदिन सक्छन्, नेताको बोली त्यस्तो पो हुन्छ त। त्यस कारणले गर्दाखेरि यो कुरा भयो। अब हामी अलिकति प्रगतिशील कुरा गरौँ, यिनीहरूको मात्रै कति चाहिँ उ गर्नु। प्रगतिशील कुरा चाहिँ के भयो भन्दा मिनबहादुर गुरुङले, भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङले 41 करोड रुपियाँ चाहिँ सातै प्रदेशमा बाल हस्पिटल बनाउनको निमित्त हिजो भगवान कोइरालालाई हस्तान्तरण गरे। 41 करोड, 41 करोड।
41 करोड। ए आमै,
योभन्दा पहिला उनले टिचिङ हस्पिटललाई एकपटक 16 करोड, एकपटक 10 करोड दिएर रहेछन्, 26 करोड।
ए
अनि तिनैलाई फेरि हेर्नुहोस् त बालुवाटार खायो भनेर हतकडी लाए यिनीहरूले। हतकडीबाट खोलिने बित्तिकै फेरि तिनै मिनबहादुर गएर प्रचण्डलाई 1 करोडको चेकबुक दिए। बझाङ त्यो बाजुरातिर कता रुकुमतिर भुइँचालो गएको थियो नि, त्यो भुइँचालोमा चाहिँ सहयोग गरे उनले 1 करोड। हेर्नुहोस् यो देशमा त्यत्रा बिलिनियर छन्, कसैले चाहिँ तपाईँको मुठी फुकाएको देखिएन। तर मिनबहादुरको हेर्नुहोस् त कस्तो उद्धार रहेछ हृदय, कति चाहिँ तपाईँको चाहिँ उनीमा चाहिँ तपाईँको चाहिँ त्यो किसिमको राष्ट्रभाव रहेछ क्या। 41 करोड आजसम्मकै सबभन्दा ठुलो रकम हो अरे यो सहयोग भनेको उनले चाहिँ हिजो हस्तान्तरण गरे, एउटा राम्रो कुरा। अर्को कुरो चाहिँ तपाईँको सङ्घीय संसदमा भएका 275 जना माननीय मध्ये माननीय डाक्टर सुनिल कुमार शर्मा मात्रै एकजना चाहिँ माननीय हुनुहुँदो रहेछ, उहाँले तलब भत्ता केही पनि नलिनु भएको रहेछ। हेर्नुहोस् यो कुरा पनि हामीले भनिदिनु पर्यो।
ए
274 विनोद चौधरी समेत खाँदो रहेछ तलब भत्ता देशको खरबपतिले, हेर्नुहोस्। तर सुनिल कुमार शर्माले चाहिँ तलब भत्ता सुविधा केही पनि चाहिँ राज्यबाट लिनुभएको रहन्छ। उहाँले उल्टो जनप्रतिनिधिको हिसाबले
अनि कहाँ जान्छ त्यो तलब भत्ता उनको नामको?
होइन, उनले चाहिँ नलिने भनेर चाहिँ घोषणा गर्नुभएको रहेछ, त्यो जाँदैन रहेछ, आउँदैन, आएर उहाँको खातामा नआउने, उहाँले पहिले नलिने भनेर घोषणा गरिसके पछाडि अब त्यो
कहाँ जान्छ त भने उनको खातामा त आइराख्ला नि त। त्यो कुनै कुनै त्यो बाल आश्रमलाई दिएको भए हुन्थ्यो, कुनै वृद्ध आश्रमलाई दिएको भए हुन्थ्यो, कुनै
होइन, त्यो त उहाँले होइन, त्यो सरकारको पैसा ल्याएर दिन पर्दैन नि। उहाँले त हेर्नुहोस् त अस्ति खोटाङमा गएर त्यत्रो शिविर गरेर आउनुभयो, क्यान्सर पीडितलाई आफ्नो निर्वाचन क्षेत्रको ल्याएर उपचार गरेर पठाउनु भयो, पश्चिमतिरको आफ्नो निर्वाचन क्षेत्रमा हुँदाखेरि पनि क्यान्सर पीडित, ट्युमर पीडित, हेर्नु त एउटा बहिनी जीवन र मरणको दोसाँधमा भएको बहिनीलाई जीवन दिएर पठाइदिनु भयो होइन। अर्को चाहिँ अस्ति भर्खर रुकुम र यो डोल्पातिर गएर, हुम्ला डोल्पा रुकुम गएर उहाँले फेरि चाहिँ आफै उपस्थित भएर चाहिँ तपाईँको चाहिँ स्वास्थ्य उपचार गरेर आउनुभयो होइन, त्यहाँका चाहिँ हजारौँ जनतालाई। हो यस्ता जनप्रतिनिधि पनि छन् क्या। बरु सुनिल कुमार शर्मासँग हेरेर अर्को एउटा चाहिँ छाती खोलेर आउनु पऱ्यो क्या, म पनि तलब भत्ता लिन्न भनेर आउनु सक्नु पऱ्यो नि। सबै लोभी पापीको झुन्ड रहेछ क्या त्यहाँ चाहिँ, हेर्नुहोस्।
होइन उनी पो
त्यस कारणले गर्दाखेरि मैले अहिले देखेको हुन त यिनीहरूले खेदे, डे फर्स्टदेखि नै हामीले भनेका थियौँ। हेर्नुहोस् मैले चाहिँ भनेको थिएँ मिनबहादुर गुरुङ जनजातिको छोरो यो लामो हात गर्दैन। हेर्नुहोस् उनले, सुन्नु न, अरूको कुरा छोडिदिनु न मलाई, जनजातिको छोरो चाहिँ मिनबहादुर गुरुङले लामो हात गरेको छैन, अख्तियारले बेच्न मिल्छ भनेको छ, सर्वोच्चले पनि किनबेच गर्नु भनेर आदेश दिएको छ।
त्यसो नभन्नु सर, उहाँ कुलमान घिसिङको आइसक्यो अब त।
त्यस कारणले गर्दा थैली हालेर मिनबहादुर गुरुङले किन्या हो त्यो जग्गा, मालपोतमा चाहिँ तिरेरै किन्या हो र चाहिँ तपाईँको सरकारले मूल्याङ्कन गरेको पैसा तिरेकै हो। त्यस्तो व्यक्तिलाई चाहिँ लगेर जेलमा कोचेर चाहिँ अरू ठुला माछाहरू चाहिँ माधव नेपाल, बाबुराम भट्टराई जो नीतिगत निर्णय गर्छन् उनीहरूलाई चाहिँ यिनीहरूले उम्काए। तर आज राज्यलाई त हेर्नुहोस् त, जनतालाई त मिनबहादुर गुरुङै चाहिने रहेछ नि। हो उनले कमाए, अरबौँ खरबौँको पनि कमाए, तर उनको ऋणको पनि त कुरा छ नि, कति ऋण छ भन्नुहोस् त उहाँको, 12-14 चाहिँ अरब त उहाँको पनि ऋण छ हेर्नुहोस् मिनबहादुर गुरुङको।
मिनबहादुरको।
तर त्यत्रो ऋण हुँदा हुँदै पनि उहाँले के गर्नु भन्दा मुठी खुल्ला गर्नुभयो क्या।
ए
र चाहिँ तपाईँको जनताको निमित्त मैले जनतालाई चाहिँ तपाईँको चाहिँ सुख दिनुपर्छ, कसै कमसेकम बालबालिकाहरू उपचार नपाएर मर्न नपरोस् भनेर उनले त्यो गरेको कुरालाई त हामीले चाहिँ एकचोटि चाहिँ बोलिदिनै पर्छ हेर्नुहोस्। किन भन्दा यतिको चाहिँ तपाईँको चाहिँ यो चाहिँ दिल उद्धार दिल भएको छोरो नेपालमा पनि जन्मिएको रहेछ, यही देशमा रहेछ, फेरि खोटाङ जिल्लाको। हेर्नुहोस् त खोटाङेहरू चाहिँ दिलदारै हुँदो रहेछन् कि हेर्नुहोस्, धेरै खोटाङेहरू मैले दिलदार देखाएको छु हेर्नुहोस् है।
हाम्रो रामरी दाई पनि दिलदार हुनुहुन्छ होइन?
तर होइन अब उहाँ त हेर्नु न, उहाँ अब यो घडी लभर, यो चाहिँ रातो पासपोर्ट लभरहरू बुरुक बुरुक उफ्रेको देख्नुभयो नि त्यहाँ सङ्घीय संसदमा। मैले भने हो र उसले भने नि के अरे गोविन्दराज जोशीले भने होइन, धनराज गुरुङले रातो पासपोर्ट मैले चेक गर्दाखेरि दराजैभरि रातो पासपोर्ट भने होइन। अनि हिजो हेर्नुहोस् त बुरुक बुरुक उफ्रेको हुँदा हुँदा अर्को के एकजना गुरुङ भन्ने रहेछ। अस्ति भएर अख्तियार चाहिँ तपाईँको चाहिँ विशेष अदालतले चाहिँ अख्तियार यो डामेको 1 करोड कति लाख भनेर सर्वोच्चले चाहिँ सांसद पद निलम्बन गर्न पर्दैन भनिदियो। हिजो त बुरुक बुरुक उनी पनि उफ्रिरहेको थियो हेर्नुहोस् त।
अनि यतापट्टि अर्को टेरामस पनि उफ्रिरहेको थियो, हेर्नुहोस् है, टेरामस खानेहरू र अर्को के के खानेहरू रातो पासपोर्ट घडी लभरहरू उफ्रिया देख्दाखेरि यो बोल्न हुने जस्तो छैन। अब अस्ति मात्रै मैले त्यो काभ्रेको एउटा पद हेरिरहेको थिएँ घटना, रुखमा बाँधेर तारले फेरि यसरी मुखमा तारले बाँधेर कसेर यहाँ घोडातिर त काँटी ठोकेको रहेछ, हेर्नुहोस्, काँटी ठोकेर जिउँदै जलायो कि मारेर जलायो, एक महिना पछाडि सब भेटियो।
अरे शिव,
यस्ता अपराधीहरू हुन्छन् फेरि पार्टीभित्र, हेर्नुहोस्। गुन्डा अनि सामान्य मान्छेले त्यो गर्न सक्छ भन्नुहोस् त?
सामान्य मान्छेले त गरे होइन त्यो, वेल ट्रेन्ड मान्छेले नै गरे हो, सामान्य मान्छेले होइन।
हो, वेल ट्रेनले त्यो पनि कतिको रेसिपी होला क्या, हेर्नु न, एउटाको ज्यान लिनु निमित्त तारले बाँधेर आतताई ढङ्गले त्यसरी चाहिँ तपाईँको चाहिँ ज्यान लिएको छ, हेर्नुहोस् यिनीहरूले। अनि हिजो यिनीहरूले पार्टी, यिनै पार्टी होइन, कुमार घैँटीलाई कसले पालेको थियो हेर्नुहोस् त, पाले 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 पार्टीलाई फाइदा हुन्जेलसम्म बचाए, पार्टीलाई नोक्सान हुने हो भने चाहिँ इन्काउन्टर।
चरीलाई चरी चरी
चरी हेर्नुहोस् त, चरी मऱ्यो शिष्यको गोलीले, ल हेर्नुहोस् त।
को चरी भने नि फेरि।
अनि हो हेर्नुहोस् त, को चरी, कहाँको चरी, ल हेर्नुहोस्, यस्तो छ स्थिति। अनि अब अरू अरू चराचुरुङ्गीहरू त उडेर पार्टीको शरणमा पुगिहाले, सबै मन्त्री भए, अहिले पिर्के सलामी खान थालिसके, हेर्नुहोस्, भ्याट भ्याट पिर्के सलामी, हेर्नुहोस् अरू चराचुरुङ्गीहरूले, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब बोल्नु हुने विषय त छैन, यो देशै यस्तो रहेछ क्या। तर एकचोटि त्यही भएर हामीले जङ्गबहादुर चाहियो भनेको त्यो बालेन शाह नै हो। अब अरूबाट चाहिँ मैले आशा गरिनँ। रवि र बालेनहरू एक हुनपर्छ, एक हुनैपर्छ। हेर्नुहोस्, जनताले दबाब दिएर भए पनि बालेनको नेतृत्वमा जानलाई रवि तयार हुनपर्छ र एकचोटि यी भ्रष्टहरूलाई कहीँ कतै नहेरिकन जनताको साथ लिएर टुडी खेलमा लाइन लाएर कोरा नहानेसम्म चाहिँ यो देश बाँच्दैन।
हस्, thank you very much Hemant sir.
धन्यवाद, नमस्कार।